अहिले मिडल इस्टमा विद्यमान द्वन्द्वले ग्लोबल इकोनोमी र नेपालको इकोनोमीले कसरी असर गर्छ भन्ने कुरा चाहिँ आज म विश्लेषण गर्न गइरहेको छु। यसलाई बुझ्नको लागि चाहिँ दुईवटा साइड, एउटा इन्कम साइड र एउटा कस्ट साइड, लागत र आम्दानीको पाटोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै अब अहिलेको मिडल इस्टमा भइरहेको द्वन्द्वमा चाहिँ मेन फोकस भनेको स्ट्रेट अफ हर्मुज छ। स्ट्रेट अफ हर्मुजबाट चाहिँ ग्लोबल ओइल सप्लाईको 20% चाहिँ त्यहाँबाट सप्लाई हुन्छ। त्यसको मतलब के हो भने त्यहाँ डिस्टर्ब हुने बित्तिकै ग्लोबल ओइल सप्लाईमा डिस्टर्ब हुन्छ र ओइलको प्राइस बढ्छ। त्यो कारणले गर्दा यसले चाहिँ मल्टिप्लायर इफेक्ट गर्छ, जस्तै कस्ट अफ प्रोडक्सन बढाउँछ, किनभने यो इन्डस्ट्रीको लागि यो फ्युल हुनसक्छ होइन, यो उत्पादन गर्नको लागि चाहिँ यो फ्युल हो। त्यो भएर यसले कस्ट अफ प्रोडक्सन बढाउँछ र महँगी बढाउँछ। त्यसै गरी ट्रान्सपोर्ट कस्ट पनि बढ्छ, किनभने अब ग्लोबल इकोनोमीमा चाहिँ ट्रान्सपोर्टेसनको कस्टको पनि धेरै महत्त्व छ। त्यसै गरी स्ट्रेट अफ हर्मुजमा चाहिँ डिस्टर्बेन्स भएर वार भएपछि रिस्क बढेपछि इन्सुरेन्सको कस्ट पनि बढ्छ, किनभने इन्सुरेन्स कम्पनीले पनि रिस्क बढी भएपछि प्रिमियम बढी चार्ज गर्छ। अनि त्यसै गरी फर्टिलाइजर प्रोडक्सनमा पनि मिडल इस्टको ठुलो भूमिका छ। त्यो भएर त्यो फर्टिलाइजर सप्लाईमा पनि डिस्टर्ब आउने भएको भएर फुड प्रोडक्सनदेखि लिएर तपाईँको सबै अरू अन्य प्रोडक्सनहरूमा पनि यसले असर गर्ने भएको भएर टोटल्ली यसले कस्ट अफ प्रोडक्सन बढाएर अनि कस्ट साइडमा चाहिँ यसले कस्ट पुस इन्फ्लेसन बढाउँछ। कस्ट पुस इन्फ्लेसन हुने बित्तिकै इन्फ्लेसन कन्ट्रोल गर्न सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्छ भने इन्ट्रेस्ट रेट हाई गर्छ। इन्ट्रेस्ट रेट हाई गरेपछि के हुन्छ भने लोन महँगो हुन्छ। लोन महँगो भएपछि के हुन्छ भने इकोनोमी स्लो हुन्छ। यो त भयो कस्ट साइड। अर्को इन्कम साइडमा कसरी असर गर्छ भने अब वारले त लस नै गराउँछ। अब बिजनेस गर्न पनि गाह्रो हुन्छ। बिजनेस गर्न गाह्रो भइसकेपछि के हुन्छ भने अब कम्पनी पनि सञ्चालन गर्न नसक्ने भएपछि आम्दानी घट्छ, अनि कम्पनी लसमा गएपछि इम्प्लोइमेन्ट कट हुन्छ। इन्कम साइडलाई पनि यसले टोटल्ली असर गर्छ। इन्कम साइडमा पनि असर गरेपछि कन्जम्सन लेस हुन्छ। लेस कन्जम्सन हुने बित्तिकै मान्छेले चाहिँ इसेन्सियल कुराहरू गर्छ, लग्जरी आइटम किन्दैन होइन, कसरी जिउने कसरी सस्टेन गर्ने मात्रै भन्ने हुन्छ। त्यो कारणले गर्दा के हुन्छ भने फेरि इकोनोमी नै स्लो हुन्छ। त्यो भएर दुवै पाटोबाट इन्कम र कस्टको हिसाबले चाहिँ इकोनोमीलाई नै यसले नेगेटिभ नै असर गर्छ। अब आउँ नेपालतर्फ। नेपालमा चाहिँ यसले कस्तो असर गर्न सक्छ भन्दा जस्तै अब कस्ट साइडमा चाहिँ अब इम्पोर्ट महँगो हुन्छ अभियसली, किनभने हामी इम्पोर्ट बेस्ड इकोनोमी हो। इम्पोर्ट महँगो हुने भएपछि कस्ट पुस इन्फ्लेसन त बढे नै भइहाल्यो होइन। अनि अर्को कुरा इन्कम साइडमा पनि यसले कसरी असर गर्छ भने रेमिटेन्स, हाम्रो चाहिँ अब जिडिपीमा कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सको धेरै नै छ। अनि अब बाहिरतिर अब काम गर्ने मान्छेले काम नपाउने त्यस्तो अलिक बढी अब वार एस्केलेट भयो भने चाहिँ अब रेमिटेन्समा पनि इम्प्याक्ट गर्छ कि भन्ने जस्तो लाग्छ मलाई होइन। त्यो भयो भने इन्कममा पनि असर गर्छ। अनि अर्को यसले हिट गर्ने भनेको टुरिज्म। अब ग्लोबल पिस खलबलिएपछि चाहिँ मान्छे अब घुम्न हिँड्ने ओर्ने भन्ने पनि अलि हुँदैन होइन। अब यसले टुरिज्ममा पनि नराम्रो इम्प्याक्ट गर्छ र इन्कम साइड र कस्ट साइड दुइटैले गरेर नेपालमा पनि यसको असर पर्छ।